स्वार्थ लुकेको थियो यहाँ, होइन? अब खोलामाथि यो यसरी खोला छोपेरै यसरी बनाउनु नहुने हो। फेरि बलजफ्ती नै गुन्डा राखेर कोही विरोध आयो भने त्यसलाई काट्ने भनेर सम्म चाहिँ भनेर यो चाहिँ बनाएर रहेछ।
अह अह
हो, स्थानीयको माग हो, भत्काउनु पर्छ भन्ने स्थानीयको माग हो।
धुवान आउँदाखेरि त अब घरभित्रभित्रै पस्छ बाबु है, भन्न सक्दैन। पानी परेपछि अब असार साउन आएपछि अलि चिन्ता हुन्छ हजुर।
है चिन्ता
विरोध गर्यो, तर खुकुरी लिएर चाहिँ बसेको थियो पनि सुनेको थिएँ मैले है। यो खुकुरीले बसेको थियो बनाउनु कि खुकुरीले पनि बसेको थियो सुनेको थिएँ।
अह
त्यो बेला कुन स्वार्थ कुन हिसाबमा बनाएको थियो थाहा भएन। अब त्यसले गर्दाखेरि यो खोलाले गर्दाखेरि हामीलाई धेरै नै अप्ठ्यारो भयो, होइन? हरेक वर्ष यहाँमा खोलामाथि पानी, यसपालि त पानी धेरै आएको थियो। यसपालि
पहिले पहिलेकोहरूले गर्न नसकेको है, उहाँले गरिराख्नु भएछ, त्यो राम्रै हो।
खोला छोप्दै खोलाको जग्गासँगै बेच्दै महँगो महँगो पैसाले बेच्दै भूमाफियाले पैसा कमाउने एउटा त्यहाँ आधार
अह
देखिराख्नु भएको छ, यो कोही व्यक्तिहरूले स्ल्याब बनाइरहेको, यसलाई अहिले भत्काउने काम भइरहेछ।
अह अह यो चाहिँ केन्द्रको उसलाई कार्यान्वयन गर्न आउनु भएको छ, आदेशलाई कार्यान्वयन गर्न आउनुभयो।
महानगर केन्द्रले गरेको निर्णयको कार्यान्वयन गरिदिएको
के रहेछ यहाँ स्थानीयको पनि माग हो?
हो, स्थानीयको माग हो, भत्काउनु पर्छ भन्ने स्थानीयको माग हो।
माग हो। अहिले काठमाडौँ महानगरले चाहिँ यसलाई कार्यान्वयन गर्न भनिदियो, अहिले तपाईँहरू आउनु भएको छ होइन त? यो
अलि अगाडि नै गर्नुपर्ने, यो मेसिन बिग्रिया कारणले मेसिन बनेर हिजो आयो र आज बल्ल सुरु गरेको
अह यो सबै स्ल्याब खोलिन्छ होइन त?
हो। यो सबै खोल्नुपर्छ हो, मन्दिर पनि भत्किन्छ।
मन्दिर पनि रहेछ माथि, भत्किन्छ है।
हस्।
अब यो यति बेला जनताहरूले माग गरिसकेपछि काठमाडौँ महानगर डोजरसहित आयो।
हो।
के हो यो खोलाको अलिकति विस्तृत भनिदिनु न, कस्तो हो के हो?
यो खास के हो भने खोला जुन छोपेछ नि त अहिले, जुन छोपेछ खोला सबै पनि छोप्नु नहुने हो।
अह ओहो
यो अब पहिले बनाएको नगरपालिकाले बनाएको हो।
ओहो
ए
त्यो पहिला कुन नगरपालिका कुन चाहिँ अब इन्जिनियर हो भन्ने मलाई थाहा भएन, इन्जिनियर कुन चाहिँ इन्जिनियर हो, कुन चाहिँ मनसामा बनायो त्यो भएन।
अँ,
त्यो बेला खै कति वर्ष भयो मलाई पनि थाहा भएन।
कति वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ सर?
म आएको 10-12 वर्ष भयो यहाँ, होइन?
यो बन्दै गर्दाखेरि हाम्रो काठमाडौँ महानगरपालिका मेयर साहब को हुनुहुन्थ्यो, याद छ हजुरलाई?
त्यो बेला पनि याद पनि छैन, उसलाई थाहा। मुकेश, यो भन्ने गर्दाखेरि यो महानगरपालिका मेयर को थियो आइडिया चाहिँ त्यो पनि थाहा भएन हामीलाई, होइन?
अँ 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 भनिदिनु न, खासमा किन बन्यो, कुनै स्वार्थ थियो कि?
त्यो पनि थाहा भएन। थाहा थिएन कुनै स्वार्थ लुकेको थियो यहाँ, होइन? अब खोलामाथि यो यसरी खोला छोपेरै यसरी बनाउनु नहुने हो।
हो।
त्यो बनाएको नगरपालिकै हो। त्यो बेला कुन स्वार्थ कुन हिसाबमा बनायो त्यो थाहा भएन।
अँ
अब त्यसले गर्दाखेरि यो खोलाले गर्दाखेरि हामीलाई धेरै नै अप्ठ्यारो भयो, होइन? हरेक वर्ष यहाँमा खोलामाथि पानी, यसपालि त पानी धेरै आएको थियो। यसपालि 2 फिट जति पानी खोलाबाट आएर खोलामा त्यहाँ खोलामाथि खोलामा ठक्कर खाएर भुमरी खाएर अनि जनताको 5-3-4वटा पर्खाल जनताको भट्काएर यो जनताको यो पुरै बस्ती नै जलमग्न गरेको थियो खोलाले, होइन? त्यसै यसलाई पहिलेदेखि हामीले खोला भट्काउनुपर्छ भट्काउनुपर्छ भन्ने थिएँ, त हामीले भनेको भट्काएको ढिलो भयो।
ओहो
हुन त यो खोला धेरै हरेक वर्षमा एक दुई पटक त आउँछ, उर्लेर आउँछ, खोला उर्लेर आउँछ, पुरै आउँछ।
अह उर्लेर आउँछ, डुबान हुन्छ। ओहो अह
तर यो अब गएपछि अब धेरै कम होला, जनताको धनजनमा, होइन, धनजन सुरक्षा अब हुन्छ होला, धेरै कम होला भन्ने हामीलाई लागेको छ। त्यसैले हामीले यो 13वटा सङ्गठन, हामीले 11वटा 13वटाभित्र विभिन्न सङ्घ संस्थाहरू छ। हाम्रो संस्था भनेको यो एउटा खोला प्रवेश मार्ग भन्ने छ एउटा समिति, त्यो समितिको म अध्यक्ष हो, होइन?
तपाईँहरूको इच्छा चाहना नहुँदा नहुँदै पनि यति लामो समयसम्म पनि यो किन स्ल्याब झिकिएन?
अनि त्यो बेला अब एउटा के हामीले के सुन्छौँ भने त्यो यो जुन यो स्ल्याब बनाउँदाखेरि पुरै बलजफ्ती नै गुन्डा राखेर कोही विरोध आयो भने त्यसलाई काट्ने भनेर सम्म चाहिँ भनेर यो चाहिँ बनाएर रहेछ।
अह अह अह
त्यसरी यहाँको जनताहरू त्यो बेला चाहिँ कोही पनि बाहिर आउन सकेनछ, विरोध गर्यो।
अह
तर खुकुरी लिएर चाहिँ बसेको थियो पनि सुनेको थिएँ मैले है। यो खुकुरीले बसेको थियो बनाउनु कि खुकुरीले पनि बसेको थियो सुनेको थिएँ।
अह
त्यो कति सत्य मैले सुनेको मात्रै भयो, सुनेको शक्ति पावरले खोला छोपेको थियो।
भनेपछि सत्ता शक्ति पावरले यो खोला छोपियो। अह
के छोप्यो भने यो पछाडिको जुन भाग जग्गा छ त्यो जग्गामा प्लटिङ गर्नु खोजेको रहेछ।
अँ
ओहो
किनेपछि उसको प्लटिङ, उसको अब मूल्य बढाउनलाई, खोला छोपेपछि मूल्य बढ्ने भयो, मूल्य बढाउनलाई चाहिँ नि यो चाहिँ खोला छोपेको भन्ने कुरा चाहिँ सुनिन्छ, हामीले सुनेको थियौँ।
अँ
त त्यसले गर्दाखेरि अहिले के भयो भने तपाईँको यो खोला छोपेपछि अहिले त यहाँको बस्ती 50, 100, 200 घरलाई त धेरै डुबान पार्यो।
वर्षेनी डुबान हुन्छ।
हरेक वर्ष डुबान हुन्छ यो। अब यो खोला चाहिँ लिएर आउनु सक्नु हुँदैन होइन, त्यसले यसलाई फुटाल्नुपर्छ भन्ने हाम्रो मनसा त्यही हो।
तपाईँहरू लाग्नुभयो, मैदानमै हुनुहुन्छ।
हाम्रो लाग्यो मैदानमै छु,
अहिले काठमाडौँ महानगरले पनि साथ दिएको हो, तपाईँहरूको आवाज सुने हो?
साथी सुने हो। हामीले त पत्र लेखेर सबै सङ्गठनले पत्र लेखेर नगरपालिका दिएर यसपालि वडाले पनि सहयोग गर्यो हामीलाई।
कतिपटक दिनुभयो तपाईँहरूले?
तेह्रौँ वडाले पनि हाम्रो पत्रलाई दर्ता गरेर वडाले पनि ठिक छ हामी पनि सहयोग गर्छौँ भनेर वडाले पनि सहयोग गरेको छ यसपालि। तर पहिले पहिले वडाको अलिकति विमति रहेछ, त्यो थाहा भएन। तर अहिले हाम्रो वडा अध्यक्षज्यूले पनि हुन्छ, जनताको त्यही मत छ भने हामी त्यही विरोध गर्दैनौँ भन्ने उहाँको पनि त्यही भनाइ।
माग अनुसार अब उसो भए यो रोकिँदैन।
यो रोकिँदैन भन्ने हामीलाई लाग्छ, त रोकिँदैन होला।
एउटा छ नि, पहिलाका स्थानीय सरकारहरू आउँदाखेरि जुन एउटा खोला छोप्ने प्रवृत्तिलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो अहिले भन्दाखेरि के हो भने यो सायद यो हामीले यो माफियाहरूको, भूमाफियाहरूकै एउटा चाहिँ संयन्त्र होइन भन्नुपर्छ यसलाई। भूमाफियाहरूकै एउटा चाहिँ बृहत योजनामा खोला छोप्दै, खोलाको जग्गासँगै बेच्दै, महँगो महँगो पैसाले बेच्दै भूमाफियाले पैसा कमाउने एउटा त्यहाँ आधार, खोला छोप्ने आधार, खोला छोपेर तिनीहरू कमाउने आधार बनाए जस्तो लाग्छ अहिले जहाँ पनि।
योजनामा चाहिँ महानगरमा नयाँ नेतृत्व आइसकेपछि यो प्रवृत्ति बन्द भएको हो भन्न सकिन्छ?
यो त बन्दै हुनुपर्छ यो प्रवृत्ति। अब यो प्रवृत्ति, यस्तो प्रवृत्ति हामीले बन्द गर्नै पर्छ होइन। अब कुनै पनि नेतृत्व आए पनि महानगरपालिकाभित्र होइन, राजनीतिक चाहिँ नि जुन छ नि त होइन, पूर्वाग्रह अथवा राजनीतिक चाहिँ नि राजनीतिकबाट नै चाहिँ माफियाहरूलाई चाहिँ पोसाउने जुन कार्य छ त्यो बन्द हुनैपर्छ भने सबै जनताले त्यो सोच्नुपर्छ।
अहिले के लाग्छ तपाईँलाई?
त्यसलाई अहिले त त्यस्तो छैन, महानगरपालिकाभित्र छैन जस्तो लाग्छ, तैपनि त्यहाँ त छ नि त अहिले, त्यहाँ पनि राजनीति चलेछ होइन।
अहिले त्यस्तो हो हो
पार्टी, विभिन्न पार्टीको जस्तै बहुसङ्ख्यक वडा अध्यक्ष काङ्ग्रेसै छ, त्यसमा एमाले छ, अरू स्वतन्त्र वडा अध्यक्ष एक दुईजना बाहेक छैन होइन।
हो
त्यो हिसाबमा अहिले पनि त्यो महानगरपालिका जुन अभियान छ त्यसमा अलिकति रोकावट छ पनि, छ नै होइन। हामीले छताछुल्लो भएको हामी देखेकै छौँ।
हो हो
हिजो पनि बालेनले, हाम्रो महानगर बालेनले चाहिँ नि हिसाबले लेखिहालेछ होइन, बाल मन्दिरको चाहिँ के भित्र बाल दिवसको चाहिँ बच्चाहरूको चाहिँ सुरक्षा गर्न नसक्ने प्रधानमन्त्रीले गरोस् भनेर भनेकै छ होइन।
स्ट्याटसको।
यो जुन यो विभिन्न पार्टीहरूको जुन अहिलेसम्म पार्टीभित्रको जुन छ नि त्यो गुटबन्दी भने पार्टीभित्रको यो भित्र दलालहरू बसेछ नि त होइन, दलालहरूले चलाएको छ पार्टी अहिले, सबै राजनीतिक पार्टी सबैले भनेकै छ। यो प्रथालाई हामीले अन्त्य गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो प्रथा अन्त्य हुनैपर्छ। यो
अहिलेको जुन बालेन शाहको आगमनलाई कसरी लिनु भएको छ तपाईँहरूले?
राम्रै छ, हामीले राम्रै लिएछु, राम्रैसँग लिएछु होइन।
कस्तो नेतृत्व छ भन्नुहोस् त ठ्याक्कै।
अब बालेन शाह एक्लैले होइन, जुन उहाँको अहिले चलन छ, कुनै कुनै चिजमा उहाँको व्यक्ति विशेषलाई राखी एउटा कमिटी उहाँभित्र जुन फोर्स छ त्यो फोर्सले अलि काम नगरेको देखिन्छ पनि कुनै कुनै ठाउँमा होइन, कुनै ठाउँमा। तर उहाँलाई चाहिँ नि उहाँले एउटा राम्रो योजना दिने, राम्रो के अरे तपाईँको त्यो ऊ दिने होइन, सल्लाह दिने राम्रो कमिटी भयो भने यसले राम्रो गर्छ, धेरै गर्छ जस्तो लाग्छ, आशा छ
आशा छ
एकातिर मेयर बालेन शाह हुनुहुन्छ, स्वतन्त्र मेयर, अर्कोतिर सिङ्गो पार्टी छ, केन्द्र सरकार छ, एक किसिमको टक्कर हामीले देख्न सक्छौँ।
हामीलाई त आशा।
यो टक्करलाई चाहिँ कसरी निहालिराख्नु भएको छ?
होइन, यो टक्कर के हो भने मैले भनिहालेँ, तपाईँको कुनै पनि राजनीतिक पार्टीभित्र होइन जुन व्यक्तिहरू भ्रष्टाचारीहरू, दलालहरूको सङ्गठनले पार्टी चलाइ हुन्छ त उहाँ एक्लै त एक्लै हुनुहुन्छ अहिले होइन, एक्लै छ। अब दलाल र सङ्गठित अपराध, सङ्गठित दलालहरूले चलाएको पार्टी भन्दा त उहाँ त कमजोर भए अवश्य कमजोर भइहाल्छ। तर त्यसलाई जनताले साथ दियो भने त्यो पनि अब आउने चुनावमा, अब आउने चुनावमा यो माहौललाई हामीले कसरी क्रिएट गर्ने भन्ने कुरा, यो माहौललाई कसरी उ गर्ने भन्ने कुरा हामीले सोच्नुपर्छ, जनताले सोच्नुपर्छ। किनभने हरेक पार्टीमा दलालले चलाएको छ होइन, भ्रष्टाचारीले पार्टी चलाएको छ होइन। यो चिजलाई हामीले कसरी काट्ने जनताले यो बुझिदिनु पर्यो होइन। अब यसलाई कसरी हामीले व्यवस्थित गरेर लानुपर्छ, स्थापित गर्नुपर्छ यस्तो चिजलाई भन्ने हामी जनताले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा मेयर बालेन शाहलाई के सल्लाह सुझाव केही छ तपाईँलाई?
अब उहाँलाई म धेरै धन्यवाद दिन्छु, तर एक्लै एक्लै सधैँ चाहिँ नि आवेगमा आएर चाहिँ नि कुनै पनि काम नगर्नु होला होइन। आवेगमा आएर सरसल्लाह, सबैको सरसल्लाह बमोजिम उहाँ चलिदिनु भयो भने जनताले अवश्य उहाँलाई जनताले साथ दिनुहुन्छ जस्तो हेरिरहेको छ।
जनताले हेरिरहेछन् अहिले, होइन?
उहाँ आवेगमा नआउनु होला होइन।
हो
म उहाँलाई चिन्छु, म हाम्रो एक दुईचोटि भेट पनि भएछ। त्यो जनताको सरसल्लाह लिने एउटा बानी बसाल्नु पर्यो उहाँले, त्यो भयो भने राम्रो छ।
अबको आशा भरोसा नै उहाँ हो।
उहाँ हुनुहुन्छ होइन, गर्नु सक्छ भन्ने लाग्छ,
यदि जनतासँग जनताको सरसल्लाह लिन सकेमा उहाँको भविष्य राम्रो छ।
त्यो राम्रो हुन्छ जस्तो लाग्छ।
नमस्ते भन्नुहोस्।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
वर्षायाम छ, खोलामाथि नै छौँ फेरि हामी, होइन?
हजुर हो हजुर।
डुबानहरू कतिको भइरहेछ यो क्षेत्रमा?
धुवान आउँदाखेरि त अब घरभित्रभित्रै पस्छ बाबु है, भन्न सक्दैन। अब 56 सालमा पनि त्यस्तै भयो, 56 50 साल 56 साल खोला अब असार साउन महिना आएपछि अलिक खतरै छ।
है, प्रत्येक वर्षको असार र साउन चाहिँ
अब भित्र पस्छ, भित्रभित्र पर्ने।
सम्झन लायक महिना हुन्छ क्या हो है?
हजुर हजुर हजुर।
दुःख लाग्छ होला यो असार र साउन चाहिँ नआइदिए हुन्थ्यो भन्ने होला
नआइदियो अब पानी परेपछि अब असार साउन आएपछि अलि चिन्ता हुन्छ।
है, चिन्ता हुन्छ।
हजुर हजुर
तर आज यो तपाईँहरूको चिन्ता, स्थानीयको चिन्तालाई केही सान्त्वना दिन काठमाडौँ महानगरपालिका, महानगर प्रहरीहरू डोजर लिएर आएर छन्, हेर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
यो खोला छोपिएको याद छ तपाईँलाई? कहिले छोपियो?
त्यो खोइ त्यो त याद छैन, उहाँले बनाउनु भएको कति वर्ष, हामी पनि धेरै बाहिर हुन्छौँ बाबु है।
अब यो खोलालाई खुल्ला छोड्नुपर्छ भनेर चाहिँ डोजरै चलाउन लागिरहेको छ, यो ठिक छ उसो भए?
अब के भन्नु बाबु मैले, अब बनाइराखेको घर सार चाहिँ भत्काउनु नभत्काउनु पनि हुन्थ्यो है, दुःख गरेर।
घर चाहिँ नभत्काए हुन्थ्यो।
हजुर, दुःख गरेर बनाएको सबैको है, त्यही हो। मैले के भन्नु,
अब यो खोला छोपेपछि, खोला साँगुरो बनाएपछि आसपासका घरहरू डुबान भए, आसपास क्षति भयो भन्ने कुराहरू छ, यति बेला जनताहरूले गुनासो गर्छन्, यहाँ पनि त्यही भयो
त्यो त हो, त्यो त हो बाबु। अब कम्पाउन्डभित्रै पर्छ है, यहाँ हाम्रो त तारा छ, तारा भए पनि पर्छ पानीभित्र आउँदाखेरि, हेर्दाखेरि सानो छ खोला भन्न सक्दैन।
है।
हजुर
अहिले काठमाडौँ महानगरपालिकाले यो खोलालाई खोल्दैछ अरे, यो चाहिँ खुल्ला राख्नुपर्छ भन्दैछ, यो के छ? यो चाहिँ ठिक छ कि छैन?
ठिकै छ।
ठिकै छ।
हजुर
अहिलेका तपाईँहरूले भोट हालेर जिताउनु भएको मेयर साहबको निकै चर्चा छ,
हजुर हो, उहाँ त चर्चा छ, सुनेको छु।
सुन्नु भएको छ नाम?
हजुर राम्रै छ, राम्रै छ, राम्रै हुनुहुन्छ।
कस्तो लाग्छ उहाँ चाहिँ तपाईँलाई?
पहिले गर्न नसकेको काम उहाँले गर्नुभयो, राम्रै छ।
नाम थाहा छ हजुरलाई?
नाम थाहा छ, उहाँ उठ्नुभयो बेलादेखि थाहा छ।
के हो उहाँको नाम
अब पुरानो नेताहरूको धेरै हेरिसकेँ, अब नयाँ युवा उसलाई जिताउनु पर्छ भनेको कुरा पनि सुनिसकेँ।
भन्ने थियो, जिताउनु पनि भयो फेरि है।
हजुर सुनिराखेको छु। हजुर हजुर
बालेन शाह भनेपछि यति बेला सबै जनताहरूको फेमस छ।
हजुर फेमसै छ। हजुर
तपाईँ हाम्रो भनौँ न, तपाईँको चाहिँ छोरा नाति जस्ता मान्छे होइन?
हो, अब भन्नु छोरा जस्तै भन्नु पऱ्यो, मेरो छोरा पनि उही उमेरको होला,
ओहो, के छ उहाँको कामहरू त हेरिरहनु भएको छ क्या हो?
हेरिराखेको छु।
के छ उहाँलाई सल्लाह सुझाव?
उहाँले गर्नुभएको राम्रै हो। अब अरूहरूको घर चाहिँ नजाओस् होइन बाबु, सबैले दुःख गरेर बनाएको हो, त्यही नगए हुन्थ्यो। खोला फराकिलो भयो।
भनेपछि बालेनले डोजर चलाइहाल्छन् घरमा।
अब कति जाने भयो नि यहाँ?
ओहो, मिचेर कानुन विपरीत भएकाहरू जाने भए भन्छन् नि,
त्यस्तो त सुनेको छु। हजुर त्यो त ठिकै हो, अब के भन्नु मैले, मिचेर खोलासोला मिचेर बनाएको भए त ठिकै छ।
त्यो त ठिक हो है। अब उसो भए पर्सेनी डुबान हुने यो क्षेत्र अब चाहिँ अर्को वर्षदेखि डुबान हुँदैन कि भन्ने आशा पलाएको छ।
डुबान नभए हुन्थ्यो।
अब यो खोलालाई खुल्ला छोडेपछि, वरिपरि वाल लाएपछि त डुबान हुँदैन होला नि त होइन?
हजुर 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 ठिकै छ।
यो काम ठिकै छ जोस् है।
हजुर
खोला नदी मिचेर घर बनाउनेहरूलाई त दुःख छ अहिले होइन?
दुःख छ। हजुर घर चाहिँ नपरोस् है, घर चाहिँ अब दुःख साराको दुःख गरेर बनाएको हो है, कति कमाउनलाई कति गाह्रो छ बाबु होइन। एउटा इँटाको 40 रुपियाँ जति परिसक्यो, त्यही हो, त्यही भन्छु म, के भन्नु अब।
उसो भए काम कारबाहीलाई पनि मजाले हेर्नु भएको छ यति बेला काठमाडौँ महानगरको।
म त त्यति बाहिर जान्दैन बाबु, घरको घरै हाउसवाइफ छु, घरको घरैमा छु है, त्यही समाचार हेऱ्यो, समाचार त हेरेको छु।
ओहो, सामाजिक सञ्जालहरूमा समाचारहरू हेर्नुहुन्छ होला।
हजुर
तपाईँहरूले त सिङ्गम उत्पादन गर्नुभएछ त, राजा भन्छन् जनताले यति बेला बालेनलाई।
ए हजुर त्यसो भने सुनेको छु, राम्रो छ, राम्रो त उहाँको काम राम्रै छ। अरूले पहिले पहिलेकोहरूले गर्न नसकेको है, उहाँले गरिराख्नु भएछ, त्यो राम्रै हो।
के छ शुभकामना उहाँलाई?
धेरै शुभकामनै छ।
84 पनि आउन लागिसक्यो, अब फेरि भोट हाल्न तयार हुनुहुन्छ?
हजुर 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 त्यही हो। अब राम्रो काम गर्नुभएछ, राख्ने विचारमै छु होइन। हजुर हस् धन्यवाद बाबु, ल है, नमस्कार नमस्कार।
हस् हस् आमा, धन्यवाद।